धन्यवाद सञ्चालक पार्टी प्रवक्ता सीबी शाहज्यूलाई। यसै गरी आज यो बैठकको अध्यक्षता गरिरहनुभएका पार्टीका राष्ट्रिय अध्यक्ष, जनमनका नेता, पूर्व मन्त्री, पार्टीका राष्ट्रिय अध्यक्ष माननीय प्रभु शाहज्यू, त्यसै गरी आज विशिष्ट विशिष्ट अतिथिको रूपमा आज प्राइम टेलिभिजनका अध्यक्ष, उहाँ चर्चित अभिनेता पनि हुनुहुन्छ, उहाँ अभिनय पनि गर्नुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ एलिजा गौतमज्यू। त्यसै गरी हाम्रो पार्टीका सहयोद्धा कार्यालय, सचिवालय र केन्द्रीय समितिका साथीहरू, पत्रकार मित्रहरू र कलाकार भाइ बहिनीहरूलाई सर्वप्रथम त म पार्टी र पार्टी केन्द्र र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक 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 नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित केन्द्रीय सदस्य साथीहरू, आज हामी ऐतिहासिक कार्यभार पुरा गर्नका निम्ति आज हामी यो केन्द्रीय समितिको पूर्ण बैठक बस्दैछौँ। आज तपाईहरूलाई थाहा छ, देश सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। देशमा यस्तो सङ्कटग्रस्त अवस्थाबाट गुज्रिनुमा को को कारक तत्त्व हो त्यो तपाईहरूलाई, नेपाली जनतालाई राम्रैसँग थाहा छ। आज नेपाली जनताले धेरै दुःख कष्ट बेहोर्नु परिरहेको छ। नेपाली जनताहरू तडपिरहेको छ। देश हरेक हिसाबबाट असफलताको दिशातर्फ बढिरहेको छ। आज नेपाली जनताले यो असफलता बेहोर्नु र भोग्नु पर्नुको कारणहरू आज हामी नेपाली राजनीतिज्ञले प्रगतिशील एउटा नेपाली अग्रगमनकारी सोच र चिन्तन हुने आम नेपाली जनताले आज सोच्नुपर्ने बेला आएको छ। आज नेपाली जनताहरूले किन दुःख र कष्ट बेहोर्नु परिरहेको छ अनि केही व्यक्तिहरू आज उनीहरू मोज र मस्ती गर्दै हिँडिरहेको छ, आज यो के कारण हो त भन्नेबाट आज हामीले सोच्नु परिरहेको छ। आज देश सङ्कटग्रस्त र नेपाली जनताहरू अक्रान्त बनिरहेको छ। यो अक्रान्तबाट गुज्रिरहेको यो सन्दर्भमा आज आम जनता पार्टीको जो केन्द्रीय समितिको जो बैठक छ, यसले एउटा महत्त्वपूर्ण जो निर्णय गर्नेछ र नेपाली जनतालाई अग्रगमनतर्फ लानका निम्ति यसले महत्त्वपूर्ण एउटा योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज देश यो अवस्थामा पुग्नु, गुज्रिनु मुख्यतः हामीलाई के लागिरहेको छ भने, मलाई के लागिरहेको छ भने, आज यो अवस्थामा पुग्नका निम्ति मुख्य कारक तत्त्व भनेको, मुख्य पात्र भनेको आज दलका नेताहरू नै हो। आज तपाईँ हामीले देखिरहेका छौँ, तपाईँ हामीले भोगिरहेका छौँ। आज दलका नेताहरूको कुकर्मका कारणले गर्दाखेरिमा आज नेपाली जनताले दुःख पाइरहेको छ। आज नेपाली जनताहरू कष्टकर जीवन बिताउनु परिरहेको छ। देश असफलताको दिशातर्फ अगाडि बढिरहेको छ। यो असफलताको दिशातर्फ अगाडि बढ्नु, नेपाली जनताले दुःख पाउनु आज मुख्यतः नेताहरू नै दोषी हो। नेपाली जनतालाई यो तहसम्म पुर्याउने नेताहरू नै हो। आज मलाई सम्झना भइरहेको छ, आज मलाई स्मरण भइरहेको छ, पुष्पलालले कल्पना गरेको नेपाल कम्युनिस्ट पार्टी जो एउटा सर्वहारा वर्गको नेतृत्व गर्ने भन्दथ्यो, अर्को बीपीले नेतृत्व गरेको नेपाली काङ्ग्रेस। आज यो दुईटै पार्टीले नेतृत्व गर्दै आएको छ, पालो पालो सरकार चलाउँदै आएको छ। यो सरकार चलाउँदै आउने सन्दर्भमा आज नेपाली जनता कष्टकर हुनु अनि देश असफलताको दिशातर्फ पुग्नु मुख्यतः यही नै दुईटा पार्टीहरू कम्युनिस्ट र काङ्ग्रेस यो जवाबदेही हुनुपर्दछ। आज नेपाली जनताले प्रश्न गरिरहेको छ। आज यी पार्टीहरूलाई प्रश्न गर्ने बेला आइरहेको छ। म पनि प्रश्न गर्न चाहन्छु, आज यो ठाउँमा पुर्याउनका निम्ति मुख्यतः जवाबदेही काङ्ग्रेस र कम्युनिस्टहरूले लिनुपर्छ भन्ने लागिरहेको छ र हाम्रो बुझाइ त्यही छ। आज पटक पटकचोटि प्रधानमन्त्री भइसके, आज त्यो प्रधानमन्त्री भइसक्दा पनि अनि नेपाली जनताले राहत र साहस अनि नेपाल एउटा समृद्धिको बाटोतर्फ किन जान सकेन? जान नसक्नुमा मुख्यतः हाम्रो बुझाइ के छ भने यो व्यवस्थै जनताको पक्षमा जनहितमा हुने खालको व्यवस्था बन्न सकेन। यो व्यवस्था भनेको यस्तै नेताहरूले आफू आफू बाँडी खाने, बाँडी चुडी खाने र आफू मोटाउने, जनतालाई सुकाउने खालको यो व्यवस्था छ त बेसी भनेर हामीले भन्यौँ। यो व्यवस्था बनाएको कारणले गर्दा आज नेपाली जनताले दुःख पाइरहेको छ, देश असफलताको दिशातर्फ गइरहेको छ। फेरि पनि यिनै नेताहरूले ढाँटाका निम्ति विभिन्न योजनाहरू बनाएर आएको हामी पाउँछौँ। चाहे वामपन्थी ध्रुवीकरणको नाममा किन नहोस्, चाहे अर्को एउटा पुँजीवादीहरूले एउटा जनतालाई झुटो आश्वासन दिएको नाममा किन नहोस्, आज फेरि पनि नयाँ नयाँ ढङ्गले उनीहरूले जनतालाई ढाँट्न र लुट्नका निम्ति फेरि आइरहेको छ। हामी खबरदारी गर्न चाहन्छौँ, नेपाली जनतालाई सचेत गर्न चाहन्छौँ। आज एउटा पुराना कम्युनिस्टहरूले, पुराना काङ्ग्रेसहरूले यही व्यवस्थालाई, पुराना नेताहरूले यही व्यवस्थाबाट लुट्न चाहिरहेका छन्। अर्को हामीले त्यही देखिरहेका छौँ, नयाँ बनाउँदा जो पार्टीहरू पनि जो आइरहेको छ, नयाँ बनाउँदा पार्टीहरूले पनि फेरि नेपाली जनतालाई भ्रम पार्ने स्थिति जो देखा परेको छ, अहिले हामीलाई लागिरहेको छ अब नेपाली जनताले जित्ने हो कि फेरि यो ठग र फटाहरूले जित्ने हो भन्ने लागिरहेको छ। हाम्रो बुझाइ के छ भने अब नेपाली जनताले जित्नुपर्छ। नेपाली जनताले जित्ने खालको योजना बनाउनका निम्ति आज हाम्रो केन्द्रीय समितिको बैठक जो बसिरहेको छ, मलाई लाग्छ अब हामीले नेपाली जनताले जित्नुपर्छ, यी फटाहा र दलालहरूले जित्नु हुँदैन, राष्ट्रियताको पक्षमा जित्नुपर्छ, जनताको पक्षमा जित्नुपर्छ भनेर हामी नीति र कार्यक्रम हामी योजना बनाइरहेको छ। मलाई लाग्छ बनाउन बसिरहेका छौँ, मलाई लाग्छ हामी सफल हुनेछौँ। तपाईँहरू सबै जो केन्द्रीय समितिको बैठकमा आउनुभएको छ, जो विशेष गरेर हाम्रो विशेष त जो व्यक्तित्व आज यहाँ हुनुहुन्छ, हाम्रो जो एलिजा गौतमजी, त्यसै गरी हाम्रो नेपाली काङ्ग्रेसबाट आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँ एउटा होनहार एउटा जो आदिवासी जनजाति आन्दोलनमा जो उहाँ अग्रणीय भूमिका निर्वाह गर्ने तेजबहादुर कुमार हुनुहुन्छ। उहाँहरू विशिष्ट जो व्यक्तित्वहरू लगायत तपाईँ सम्पूर्णलाई पार्टी केन्द्रको तर्फबाट म हार्दिक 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 स्वागत गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।